गुण्डा नायिकाका रूपमा चिनिएका चक्रे मिलन उर्फ मिलन गुरुङको जन्मदिन पार्टीबाट पक्राउ परेका 19 जनालाई कम्तीमा 7 दिन हिरासतमा राखेर अनुसन्धान हुने भएको छ। गए राति महाराजगञ्जको एक होटलबाट पक्राउ परेका उनीहरूलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले अनुमति दिएको हो। राति 47 जना समातिए पनि 28 जनालाई प्रहरीले छाडेको थियो। बाँकी 19 जनालाई अभद्र व्यवहारको कसुर गरेको आरोपमा अनुसन्धान गर्नुपर्ने देखिएको भन्दै प्रहरीले हिरासतमा राख्न म्याद मागेको थियो। पहिलो पटक अभद्र व्यवहारको कसुरमा अनुसन्धान भएकाहरूको मुद्दा प्रमुख जिल्ला अधिकारीले हेर्ने व्यवस्था छ। काठमाडौँका एसपी कुलदीप चन्दका अनुसार म्याद थप भएसँगै चक्रे मिलनसहित गणेश बहादुर बोगटी, निराजन पौडेल, रोशन सुवेदी, राजेश खड्का, सन्दीप केसी, राहुल खड्कालाई हिरासतमा राखेर अनुसन्धान हुनेछ। त्यस्तै यामु पौडेल, सौरभ सुनवार, दिल्लीराज कडेल, ऋतिक लामा, चन्द्रदेव कार्की, जितबहादुर लामा, प्रकाश गोले, अमिर आले मगर, उत्तम महर्जन, प्रणेश केटल, राजु परियार र सफल शाही पनि हिरासतमा रहनेछन्। मध्यराति जन्मदिन मनाउने क्रममा होहल्ला गरेको भन्दै प्रहरीले उनीहरूलाई समातेको थियो। पक्राउ परेका अन्य कोही होटलमा आएका ग्राहक समेत भएको पाइएको र कतिपय असंलग्न व्यक्ति भएको पाइएको प्रहरीको भनाइ छ।